आजभोलि यो भाइरलको ट्रेन्ड एकदमै धेरै छ क्या, जसलाई पनि भाइरल हुनुपर्ने, जसलाई पनि
खै आजकल त म त भाइरल मात्रै होइन, दाइरल हो म त।
भाइरल।
भाइरलबाट पनि माथि उठिसकेको दाइरल हो।
ए ओके ओके, नाइस।
हो, 2-3 वर्ष अगाडि नै म भाइरल भएको।
हजुर।
म बोले पनि भाइरल, नाचे नि भाइरल, बोल के अरे खोके पनि भाइरल, रोए पनि भाइरल,
सन्चो।
सन्चै हुनुहुन्छ गरे नि भाइरल थिएँ।
हजुर।
अब भाइरलबाट पनि अझै माथि म त दाइरल भइदिएँ आजकल।
हजुर हजुर हो।
त्यस्तो हो। र जे होस् हुने कुरामा चाहिँ भाइरल हुन पर्यो, नहुने कुराहरूमा भाइरल भएर हुँदैन। भाइरल भन्नाले नेपालीमा चर्चा परिचर्चा भन्छन्।
हजुर, एकदमै।
चर्चा परिचर्चा चाहिँ बटुल्न पर्छ, सबैको मन जित्न पर्छ र नचाहिने कुरामा चाहिँ हुँदैन। र एउटा हुने कुरामा, सकारात्मक कुरामा, समाज परिवर्तनका कुराहरूमा चाहिँ आफू लागिरहन पर्छ।
हजुर। हो। अब यही फिल्डमा लाग्दा लाग्दै, यही कलाकारितामा लाग्दा लाग्दै कहिलेकाहीँ हजुरको दिमागमा यस्तो कुराहरू आयो, म त अब यो गर्दिनँ होला भन्ने कुराहरू कहिले आयो होला त?
बिचतिर त आएको थियो मलाई।
हजुर।
त्यो कलाकारमा गिदायो गिदायो, कोठा भाडा तिर्ने बेला अभावै अभाव हुने, घर जाने बेला रित्तै झोला बोकेर जानुपर्ने, यस्तो पनि के जिन्दगी हो, हुन्न, टाइट जा विदेश भनेर मैले विदेशतिर जान पनि खोजेको।
ए हजुर।
त्यसपछि विदेशमा दुबईमा रुम बोय भन्थे, रुम बोयमा बडे बडेको सिरक डहना उचाल्न पर्छ, सक्छस् पनि भन्थे दिदीहरूले, जा पनि भन्थे।
हजुर।
त्यसपछि मैले एप्लाई गर्न पनि गएको, त्यसपछि फेल भएँ।
हजुर। ए हजुर हजुर।
त्यो इन्टरभ्यूमा के केमा त इङ्ग्लिस नआएर मलाई, इङ्ग्लिस नआएर, इङ्ग्लिस जान्न पर्छ र अब रुम बोयमा जान पनि, होटलमा जान पनि इङ्ग्लिस जान्न पर्यो, हिन्दी जान्न पर्यो।
हजुर। ए
I have no English,
हजुर।
I have many proof भने जस्तै त्यस्तो भयो।
हजुर। ए
अनि त्यसपछि यतै निरन्तर लागिरहेँ।
हजुर।
जे होस् सफलता पाउनको लागि निरन्तर चाहिँदो रहेछ, धैर्यता चाहिँदो रहेछ, त्योभन्दा पनि ठुलो हो यहाँ इमान्दारिता चाहिँदो रहेछ।
हजुर। हजुर।
इमान्दारिता चाहिन्छ मान्छेमा, कसैलाई लुट्न, हच्याउन, नकारात्मक कुराहरू गर्न चाहिँ हुँदैन।
भएन।
सोझो हिसाबले आफू दायाँ बायाँ नलाइकन आफ्नो सङ्कल्प राखेर अगाडि बढ्यो भनेदेखि एक दिन सफलता हुने रहेछ जस्तो लाग्छ। सफलता के कुरा भन्दा पहिला पहिला कति अभाव थियो, अहिले ठिकै ठिकै छ, यसलाई नै सफलता मानेको छु मैले त बाबु।
ए तर फेरि सोझो हिसाबमा गऱ्यो भन्दैमा कति मानिसले त यसलाई फाइदा उठाउन खोज्छन् नि त।
त्यो आफूले जान्ने नि, कसले प्रयोग गर्दैछ मलाई के हो भन्ने कुरा आफूले जान्ने, अनि त्यसपछि छड्किने।
हजुर। हजुर।
त्यहाँबाट जिन्दगीका गोरेटो एउटा मात्र छैन कि यता नभए यता, यता नभए यता, हाँगा बिँगा जतिन्छन्, त्यस्तो हो।
हजुर। हजुर।
र आफूले पनि बुझेर कसले के भन्दैछ, हामी त दोहोरी गिदाउने मान्छेले त कसले के भनेको छ शब्द शब्द त्यो इसारा बुझिन्छ, हामी त यसो गरेर हेर्दैमा बुझिहाल्छौँ हामी।
हजुर।
आजकल त मैले त मान्छे देख्ने बित्तिकै शिरदेखि पाउसँग हेरेदेखि त यो मान्छे यस्तो भन्ने कुरा हो यहाँ आइहाल्छ मलाई त।
हजुर हजुर। भित्री इन्स्टिङ्क्ट।
आत्माले जान्दछ,
हजुर, यो तपाईँलाई के भन्छ, धेरै मान्छेहरूसँग भेट भएर थाहा हुन थालेको कि?
त्यस्तो होला कि।
ए हजुर हजुर हो। झन् कलाकारिता क्षेत्रमा लागेपछि त।
को मान्छेले के भन्दैछ, के हो कसो हो, यो मान्छेले के भन्दैछ, यो मान्छेबाट जोगिने हो कि अझै आत्मीयता बढाउने हो कि भन्ने कुरा त्यो हेरेरै थाहा हुन्छ।
हजुर हजुर। ए हजुर हजुर, यो कुरा त मैले नि, हजुर, यो कुरा त मैले पनि सिक्नुपर्ने रहेछ हजुरबाट।
त्यसपछि त्यही अनुसारले अगाडि बढ्न पर्छ।
आज धेरै कुरा सिक्दैछु।
ल जान्न पर्छ नि मान्छेले के भनेका छन्, इसारा बुझ्न पर्छ।
हजुर हजुर।
मान्छेले दुःख पाएको होइन, त्यसै नजानेर दुःख पाएको हो नि नानी।
हजुर हजुर।
जानेदेखि त यो बोल्न नि कसैले सिकाएको हो र, होइन त। यसरी बोल्न जान्ने, ए ओ यो नेपाल म्युजिक सो चलाएर पनि पैसा आउँछ भन्ने कुरा जानेर पो सुख पाइयो होइन त।
हजुर हजुर हो।
नभए दुःख पायो भनेर त्यो भारी बोकेर मात्र हिँडेर पनि भएन क्या।
भएन भएन भएन।
भारी बोकेर मात्रै सुख पाउने भएदेखि त गधाले कति भारी बोको बोको, त्यस्तो हो।
हो
कसरी हुन्छ आफू पनि परिवर्तनशील समयमा आफू पनि परिवर्तन हुँदै आफ्नो धरातल नबिर्सिकन होइन, परिवर्तन हुने भन्दा क्वेसन नबोल्ने, ठुस्किने गर्ने पनि होइन।
हो हो। होइन।
आफूमा केही चेन्ज ल्याउन पर्छ।
बोलीमा सुधार ल्याउन पर्छ, सकारात्मक सोच ल्याउन पर्छ, बिहानै उठेर नुहाइधुवाइ गर्ने, सरसफाइ हुने तरिकाले अगाडि बढ्ने गर्न पर्छ है।
हामीले गायकी गर्दाखेरि हजुरले दोहोरी लोकदोहोरी जति पनि गाउनुहुन्छ होइन, यति मजाले खिट्काहरू लिनुहुन्छ, यो तपाईँले कतैबाट सिक्नु भएको हो कि भगवान्ले तपाईँलाई दिनुभएको then हो कि?
खै अब गायिकामा गायकमा कलाकारमा हुनुपर्ने गुण होला सायद।
हजुर।
मैले भनिहालेँ, अब म स्याङ्जाको पहाडी भेगमा जन्मिएको हुनाले त्यतैको भेगको रस पस्यो। यदि म अमेरिका हुन्थेँ भने त्यही अनुसारको गाउँथ्यो होला।
हजुर।
यदि इन्डियामा हुन्थ्यो भने कुमार सानु, लता मङ्गेशकरको जस्तै तरिकाले हिँड्थेँ होला। अब यता भएपछि त्यही अनुसार खिड्का चाहियो।
चाहियो चाहियो एकदमै हो नि, हो नि, एकदमै।
त्यसो हेर्दैछु माया रिकाएको नासो दिल बस्यो गरौनी मै कसो लैछु माया अरिकाएको नासो दिल बस्यो गरौनी मै कसो गरेर वल्लो वनबाट गिदाएको पल्लो वनलाई सुनाउन भनेर हामीले रनननन गाउँथ्यौँ के।
पल्लो पल्लो गाउँबाट पनि रिप्लाई आउँथ्यो कि आउँदैन थियो?
आउँथ्यो त्यतातिर पनि।
हजुर।
त्यस्तै रनन्न स्वरको हुन्थे।
जस्तै अब हामीले मुगलान मुभी हेर्दाखेरि पात बजाउँदै वल्लोको गाउँबाट पल्लो गाउँ कन्ट्याक्ट गर्ने हुन्छ नि, अनि पल्लो गाउँदेखि वल्लो गाउँ, त्यस्तो हजुरको चाहिँ भएको थियो कि भएको थिएन?
हो त्यस्तो। हुन्थ्यो, त्यो पातबाटै पी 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 गर्ने हुन्थ्यो।
हजुरलाई अहिले पनि आउँछ पात बजाउन?
आउँछ आउँछ।
आहा, कति मिठो, हामीले त अहिलेसम्म सुन्न पाएको छैनौँ।
म त भोगेँ नि।
हजुर।
त्यो बेलाको बाबाहरूको पालाको झन् कस्तो थियो होला है।
हजुर।
बाबाहरू अहिले यो समय देख्दाखेरि कस्तो हुनुभयो होला। यो विकास हो, परिवर्तन हो है।
हजुर।
बन्छ नेपाल, बन्दैछ नेपाल। विकास र परिवर्तन भन्ने कुरा रोटी फर्काए जस्तो फर्किएर च्याप्प भइहाल्ने छुमन्तरकी बाचा होइन।
होइन।
बन्दैछ नेपाल। त्यो बेलामा हाम्रो बाबाहरू कति टाढासँग हिँड्नुहुन्थ्यो भने अहिले दैलो दैलोमा गाडी पुगेको छ, सेवा सुविधा पुगेको छ। अझै हुनपर्ने चाहिँ भइरहेको छैन, हुन्छ। र अब भ्रष्टाचार निर्मूल हुँदै गएको छ र अब देश विकास अब लम्किँदैछ। आशा गरौँ, निराशा नबनाऊ।
निराशा हुनु त राम्रो पनि होइन। अनि हजुर यदि गायक नहुनु भएको भए अरू के हुनुहुन्थ्यो होला त?
गायक नभएको भए कि लाहुरे हुन्थे कि विदेश जान्थे।
हजुर।
एउटा एउटा खाने बुद्धि त आउँथ्यो।
खाने बुद्धि त जसरी पनि ल्याउनै पर्यो।
एउटा खाने बुद्धि त आउँथ्यो, भोकै चाहिँ बस्थिनँ।
हजुर।
एउटा एउटा केही त गर्थेँ होला।
ए, भनेपछि हजुरले गायकी बाहेक त अरू केही सोच्नु नै भएको छैन?
म त सानैदेखि त्यस्तै थिएँ।
हजुर।
गाउनै प्रयास गरिरहेको थिएँ। यो टेलिभिजनमा रेडियो नेपालबाट अरू अरूको गीत सुन्दाखेरि ओहो, म पनि यो रेडियोमा कसरी छिर्ने होला भनेर त्यो रेडियो बनाउने मान्छेलाई सोध्थेँ, यो रेडियोभित्र कसरी के पहनी भन्थे।
ए हजुर।
अनि त्यो सानो सानो त्यो टुक्रा टुक्री हुन्थ्यो त्यो इन्जिनहरू के के, अनि हो यो मादल हो, यो मान्छे हो, हो यसरी हो गीत गाउने भनेर त्यो रेडियो बनाउनेले भन्थे। मलाई रेडियो बनाउने ठाउँमा गएर हेर्न मन लाग्थ्यो कि त्यो कसरी चाहिँ गीत गाउने भन्थे। अनि अहिले चाहिँ रेकर्ड गरेर प्रसारण गर्ने रहेछ भन्ने कुरा बुझेँ।